तर यस्तो भिडमा हुनुहुन्छ तपाईँ होइन, लगाइराख्नु भएको छैन, कस्तो खालको कन्फिडेन्स हो तपाईँलाई चाहिँ?
तपाईँको जस्तै सेम मास्क लगाएको छु, तर मैले नलगाए पनि म के रिक्वेस्ट गर्छु भने
सबभन्दा पहिला त यति धेरै आतङ्क नमचाइदिउँ, धेरै यसै पनि हामी आतङ्कित भइ नै हाल्छौँ।
सङ्क्रमण देखियो भने म चाहिँ चितवनको त्यही फार्ममा गएर बस्नेवाला छु।
सी नोज that कि म ट्यालेन्ट छु, मम्मी खासै डराउनु भएको छैन, यो आफैले उयो गर्न सक्छ भनेर।
तर कतारमा देखियो नि फेरि त्यस्तो गर्मी ठाउँमा फेरि के आधारले भन्नुभयो क्या यो? नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना त्रास बढे सँगसँगै मेरो फेसमा पनि मास्क आइपुगेको छ। यद्यपि बजारमा सेनिटाइजर र मेडिकल मास्कको अभाव भए सँगसँगै मैले यो कपडाको मास्क प्रयोग गर्न बाध्य भएको छु। जसले कालोबजारी गर्नुभएको छ त्यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्न यो सरकार पछि नपरोस् भन्दै म यो बिग मुभिजमा आइपुगेको छु। काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा आइपुगेको छु र यसरी यो थिएटरको यो क्राउड देखाउन चाहन्छु। अझै पनि थ्रेट त छ, डर त छ, तर पनि पब्लिकको उपस्थिति भने अझै पनि उत्साहपूर्ण तरिकाले हलमा देखेको छ। यहाँ अहिले नेपाली सहित केही हिन्दी फिल्महरू पनि रिलिज भइसकेका छन् र दर्शकको सङ्ख्या, यहाँ आउने क्राउडको सङ्ख्यामा त्यो त्रास देखिएको छैन र हल खचाखच भएको छ। र मेरो साइडमा यतापट्टि हुनुहुन्छ अभिनेता सरोज खनाल पनि हुनुहुन्छ, तर उहाँले मास्क युज गर्नुभएको छैन। सरोज सरलाई स्वागत गर्न चाहेँ, म मास्कमै छु।
म चाहिँ नि मास्क छ मेरो खल्तीमा चाहिँ नि।
हजुर, तर यस्तो भिडमा हुनुहुन्छ तपाईँ होइन, लगाइराख्नु भएको छैन, कस्तो खालको कन्फिडेन्स हो तपाईँलाई चाहिँ?
खासमा म एउटा प्रोग्रामको लागि आएको हो जहाँ मैले अनुहार देखाउनु पर्ने आवश्यकता थियो, तर लाउँछु, म कन्सियस छु, किनभने यो हामी आफैले यसबाट बच्नको लागि हामीले आफैले पहल गर्नुपर्छ, अन्यथा यसले कुनै पनि बेला एट्याक गर्नु सक्छ।
हजुर हजुर।
त्यस कारण मेरो खल्तीमा छ, सेम तपाईँकै क्वालिटीको छ।
तर त्यो खल्तीमा राख्ने खालको राख्नुको लागि त अहिले बनाइएको होइन नि त यो, होइन?
होइन, म भर्खर मेरो प्रोग्राम सिद्धेर बाहिर निस्केको, अब लगाइहाल्छु, अब लगाउँछु।
हजुर हजुर।
के भने बिच भिडमा जाँदाखेरि अलिकति कन्सियस हुनुपर्ने हो। अहिले म भिडमा त्यति छैन, तर सिनेमा हलमा भिडै छ। जति मैले सोचेको थिएँ त्यति विधि दयनीय स्थिति आइसकेको रहन्छ सिनेमाहरूको। मलाई लागेको थियो कोही पनि हुनुहुन्न होला जस्तो हलमा। तपाईँको जस्तै सेम मास्क लगाएको छु, तर मैले नलगाए पनि म के रिक्वेस्ट गर्छु भने मास्क लगाउनुहोस्, किनभने रोग लाग्नुभन्दा पहिल्यै त्यसको क्योर गऱ्यो भने it's better. लागिसकेपछि कसलाई के थाहा के हुनसक्छ त्यसको स्थिति।
Prevention is better than cure पनि भनिरहेछ।
क्योर, यस
र यति बेला हामी हलमा सरोज सरसँग भेटघाट गरेको अवस्था छौँ। सरोज सर, मैले अलिकति जान्न चाहेको कुरा, अलिकति अगाडि मैले तपाईँको जुन फ्याक्ट्री कभर गरेँ नि चितवनमा, त्यति बेला जुन युज गरेको जुन मेडिसिन थियो नि हामी एन्ट्री गर्दाखेरि, त्यो के थियो होला? अहिले जुन एयरपोर्टहरूमा पनि युज गरिरहेछन्, खास के हो त्यो? त्यो स्प्रे जुन युज गरेको थियो नि तपाईँको कम्पनीले, त्यो भनिदिनु होला है।
हुन्छ। अब त्यो चाहिँ नि वास्तवमा यो यस्तो सरुवा रोगहरू भनौँ न, भाइरसहरूलाई किल गर्ने बनाएको हो। अब त्यसले सेनिटाइजर जस्तो काम गर्छ, जस्तै हामी हातमा लगाउँछौँ नि, हामी बडीमा त लगाउँदैनौँ होइन, अनि त्यसले चाहिँ फुल बडी सेनिटाइज गरिदिन्छ, तपाईँको लुगादेखि लिएर जुत्ता खुट्टा सबै कुरा सेनिटाइज गरिदिन्छ। अब त्यो बाहिर युज गर्न कतिको पोसिबल छ थाहा छैन। इनकेस हामीलाई अलिकति भाइरस, मतलब यो कोरोना भाइरसको सङ्क्रमण देखियो भने म चाहिँ चितवनको त्यही फार्ममा गएर बस्नेवाला छु। डेली बिहानदेखि बेलुकासम्म स्प्रे गऱ्यो, बस्यो।
र बजारमा अहिले सेनिटाइजर र मेडिकल मास्कको निकै नै अभाव खड्किएको छ र कालोबजारी गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यसरी अहिले कालोबजारी नै सुरु भएको छ, स्टकहरू सम्पूर्ण रूपमा उठाइएका छन्, के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ एकदम नराम्रो हो, किनभनेदेखि भोलि क्रेताहरू रहेनन् भने त्यो चिज कसलाई बिक्री गर्नुहुन्छ उहाँहरूले, होइन? स्पेसल्ली यस्तो चाहिँ नि अब संवेदनशील चिज मा चाहिँ उहाँहरूले कालोबजारी नगरिदिए हुन्थ्यो, मेरो रिक्वेस्ट। किनभने अब संसारभरि यसको सङ्क्रमण फैलिरहेछ, यतिखेर त उहाँहरूले सक्नुहुन्छ भने कस्टको पुरै फ्रीमा त भन्दिनँ म, तर आफ्नो परेको कस्टमा बाटो बाटोमा बसेर बाँड्दैदेखि त्योभन्दा ठुलो पुण्यको काम के पनि हुँदैन। यस्तो बेलामा पनि कालोबजारी गर्नु चाहिँ यो ठुलो पापै हो, पापको हिसाबमा हेर्छु। त्यो सम्पत्तिले उहाँहरूलाई कुनै पोल्छ, कुनै न कुनै दिन पोल्छ।
के छ तपाईँको घर परिवारमा? तपाईँको म्याम त बाहिर हुनुहुन्छ श्रीमती होइन, के छ अहिले अमेरिकातिर आऊ भन्नुभएको छ कि छैन?
हजुर,
किनभने अमेरिकामा अलिकति यो सङ्ख्या छैन, हाम्रो जस्तै छ होइन। एकजनाले देखाएको थियो भने एकजनालाई उता एकजना मृत्यु भइसकेको छ।
हजुर,
के भन्नुहुन्छ, नेपालमा अहिले नबस्नु कि गाउँ जानु कि के भन्नुहुन्छ?
होइन, अहिलेसम्म त के पनि भनेको छैन। म आफै पनि अमेरिका जानुपर्ने छ 2 हप्तापछि। मलाई जान दिन्छन् कि दिँदैनन् त्यो चाहिँ अर्को कुरा हो, किनभने यहाँको क्वारेन्टाइनमा पनि पास हुनु पर्यो। त्यसपछि युएसको त झन् कडा छ। हामी यहाँ चाहिँ ज्वरो मात्रै नापिन्छ क्यारे, उहाँ त पुरै हेल्थ चेकअप गरेर मात्रै भित्र छिर्न दिइरहेछ भन्ने सुन्न आएको छु। धेरै मान्छेहरू नजाने पक्षमा पुगिसक्नु भएको छ, किनभने कडाइ हुन्छ, फ्याट भेटायो भनेदेखि ऊ हुन्छ भनेर। उसले अहिलेसम्म के पनि भनेको छैन मलाई। मैले चाहिँ उनीहरूलाई टेक केयर गर।
पक्कै पनि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट केयर गर्नु होला। मैले त यस्तै मास्क पाएँ बजारमा, सक्नुहुन्छ भने घरमै सिलाएर भए पनि आफ्नो मास्क बनाउनु होला। मार्केटमा त्यो अभाव देखिएको छ, कालोबजारी गर्नेहरूलाई गभर्मेन्टले पक्रिन जरुरी नै छ। र अहिले नेपालमा एकजनालाई देखिएको थियो, त्यो नियन्त्रणमा आइसकेको छ केही टाइम अगाडि भने। विश्वव्यापी रूपमा चाहिँ चाइनामा सबैभन्दा बढी देखिएको छ भने दोस्रो नम्बरमा कोरियामा, दक्षिण कोरियामा देखिएको छ भने तेस्रोमा अन्य देशमा देखिएको छ। यसरी इरानमा 14-24 जना सांसदहरूलाई देखिसकेको छ। त्यसकारण होसियार हुन जरुरी छ। नेपालबाट एकजना बाहिर गएका फिनिस नागरिक समथिङ हुनुपर्छ, फिनल्यान्डका हुनुपर्छ या स्पेनका नागरिकलाई देखेर उहाँको मृत्यु भइसकेको छ। सर, यो खालको घटना पनि आयो भने नेपालबाट गएर चाहिँ विदेश जाँदाखेरि चाहिँ उहाँको डेथ भएछ एकजना स्पेनको नागरिकको, होइन? के भन्नुहुन्छ सर?
यो कोरोनाको सिम्टम्स नै कस्तो रहेछ भने यो लागिसकेपछि 12 देखि 18 दिन कति दिनसम्म यसले चाहिँ नि टाइम लिँदो रहेछ। सम्भवतः उहाँ त्यहाँ पुग्ने बेलामा त्यसको चाहिँ नि जुन अप्टिमम एट्याक गर्ने त्यो स्थिति पुगेको थियो होला। अब नेपालमा दुःखको साथ भन्नुपर्छ, अब भोलि नआइदियोस्, पशुपतिनाथसँग हामी प्रार्थना गरौँ, आयो भने ठुलो विभत्स हुन्छ हाम्रो देशमा। कुनै पनि पूर्व तयारी छैन हाम्रो, त्यसले गर्दाखेरि सम्भवतः त्यसैको शिकार उहाँ हुनुभएको होला। किनभने अगाडि नै उहाँले अब हस्पिटल जाने यताउता गर्नुभयो भए त्यसरी मृत्यु हुन्थेन होला। त्यो लास्ट स्टेजमा पुगिसकेपछि बचाउन गाह्रै हुँदो रहेछ।
ओके, जस्तो रिपोर्टहरू हेरिराख्दाखेरि हिजो मैले आकल झुकल कहाँ एउटा रिपोर्ट देखाएको थिएँ, जस्तो कोरियन रिपोर्ट, कोरियन मिडियाले चाहिँ के प्रेजेन्ट गर्यो भने इन्डिया र नेपालमा कोरोना भाइरसको सङ्क्रमणहरू भएको चाहिँ कम पाइयो, यस अर्थमा कि नेपालीहरूले र इन्डियनहरूले चाहिँ बेसार हालेर हर्दी हालेर चाहिँ तरकारी खाँदो रहेछ र त्यसको असरको कारणले चाहिँ कोरोना भाइरसले चाहिँ एन्टिबायोटिक काम गर्यो भन्ने किसिमको एउटा रिपोर्ट मैले कतै देखिरहेको थिएँ, होइन?
एन्टिबायोटिक काम गर्यो
यसलाई कसरी हेर्नु भएको छ? हो के सही हो? हाम्रो जस्तो तरकारी त एक किसिमको जडीबुटी नै हो, मेथी प्रयोग हुन्छ, जिरा प्रयोग हुन्छ, होइन?
हो,
के भन्नुहुन्छ सर तपाईँ?
होइन, बेसार त एन्टिबायोटिकै हो, यो साइन्टिफिकली पनि प्रुभ भइसकेको कुरा हो।
हो,
हामीहरू अब जस्तै घाँटी बस्दा रुगाखोकी लाग्दाखेरि अदुवा बेसार जुन खान्छौँ हामीहरू, त्यसले काम गरेको हो भनेदेखि त हामीभन्दा भाग्यमानी अरू को छन्?
पक्कै पनि हामीभन्दा भाग्यमानी को छ, तर डराउनु पनि पर्ने अवस्था छ।
पर्छ पर्छ।
आफूले आफूलाई होसियारीपूर्वक अगाडि बढाउनु पर्ने अवस्था छ। स्कुल कलेजहरू अझै पनि छुट्टी भइसकेका छैनन्। यो एक्जाम सकेर छुट्टी गर्ने तयारीमा गभर्मेन्ट रहेको छ। जति सक्दो मिल्छ भने बरु यो एक्जामलाई सारिदिउँ र अहिलेदेखि नै स्कुल कलेज पनि बन्द गराइदिउँ, अभियान चलाउँ। र देखेको छैन, तर देखियो भने के स्थिति रहन्छ त्यो हामीले भन्न सक्दैनौँ। 40वटा बेड मात्र तयार गरेको छ गभर्मेन्टले, भोलि यहाँ 400जना 4000जना जति बेला पनि मान्छे देखिन सक्छ। त्यस कारणले होसियारी अपनाउनु जरुरी छ। हामी यो हलको रिपोर्ट प्रेजेन्ट गर्दैथ्यौँ। यता मेरो साथमा हुनुहुन्छ सुरक्षा भट्टराई पनि हुनुहुन्छ, जर्नलिस्ट हुनुहुन्छ, उहाँले पनि मास्क युज गर्नुभएको छैन। किन मास्क युज गर्नु भने तपाईँले?
म होइन, मतलब गरिरहेको हुन्छ, तर आज प्रोग्राम दाइले भन्छ जस्तै प्रोग्राम थियो, सो प्रोग्राममा अलि उ भएन।
तर यो प्रोग्राम त सधैँ हुन्छ, हामी मिडियाकर्मीको होइन, भिडमा सधैँ जानुपर्ने हुन्छ। सर मैले यहाँ thank you भनिसकेको छैन हजुरलाई, जानुपर्ने हुन्छ। यो खालको हेलचेक्राइ किन गर्नुभयो? भोलि तपाईँको मम्मीले यो भिडियो हेर्नुहुन्छ होला, के भन्नुहुन्छ?
होइन, मास्क त युज गरिरह, तर अब साथीभाइसँग यहीँ छौँ भने त्यस्तो एकदम त्रास पनि छैन नि त, अहिले भइसकेको छैन नि त, नेपालमा पुष्टि नै भएको छैन। बिहान पनि म न्युज पढिरहेको थिएँ, पुष्टि नै भएको छैन भन्ने लाग्यो, सो अलिक केयरलेस भयो, तर म चाहिँ केयर चाहिँ गर्छु।
हजुर गर्नुहुन्छ।
हजुर।
जस्तो सेनिटाइजर र मास्कको अभाव अहिले मार्केटमा देखिएको छ, तपाईँले कतिको फिल गर्नुभयो यो कुरा?
या म बिहानको प्रोग्राम पनि छ मेरो, म त्यसमा पनि कुरा गरिरहेको थिएँ।
हजुर,
त्यो देखिरहेको छ, एउटा मास्कको 35 रुपियाँ, 10 रुपियाँ पर्ने मास्कलाई 35 रुपियाँ परिरहेको होइन, र 200को जुन प्याकेट आउँछ उसलाई चाहिँ 600 भनिरहेको त्यो मैले फी बिहान भनिरहेको थिएँ मैले प्रोग्राममा पनि। सो यस्तो चाहिँ राम्रो होइन। सो हामीले नेपाली भएर एउटा झन् सपोर्ट गर्ने बेलामा चाहिँ झन् यसरी पैसै अगाडि लिऊ, पैसैले अगाडि बढाउँ भन्ने या पैसै कमाउँ भन्ने उद्देश्य चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
Okay, thank you so much sir. Sir, मैले अघि एउटा कुरा नोट गरिरहेको थिएँ, यहाँको आँखामाथि केही प्रब्लम भएको मैले फिल गरिरहेको छु, के भएको यो घाउ चोटपटक के हो सर यो?
यो खुलासा नगरौँ जस्तो लागेको थियो, खुलासा गरिदिउँ।
हजुर
एउटा सुटिङमा एक्सिडेन्टली लागेको मलाई।
हजुर, कुन सुटिङमा हुनुहुन्थ्यो तपाईँ?
अहिले म ए मेरो हजुर 4 को सुटिङमा,
हजुर, के कसरी भयो सर? आँखैमा लागेछ, पछि कुरा
त्यो चाहिँ पछि कुरा गरौँला, यसलाई खुलासा नगर्नु भनेको छ। त्यही भएर मैले भित्र भएर इन्डोर भएर चस्मा नलागेको, चस्मा लगाएर हिँडिरहेको छु म।
नगर्नु भनेर प्रोड्युसरले पेनाल्टी तिर्नुपर्छ भनेर हो कि क्या हो सायद?
छैन छैन, बिचराहरू के के तिराइ भएर कहिलेकाहीँ हुन्छ एक्सिडेन्ट होइन।
हजुर हजुर,
अब हामी टेक्निकली त्यति छैनौँ सक्षम, त्यसले गर्दाखेरि बाई मिस्टेक आफूले गर्दिनँ भन्दा भन्दा पनि अब यो टिमवर्क हो, अर्कोबाट मिस्टेक हुन्छ, त्यही हो।
thank you so much, thank you.
Thank you.
सबभन्दा पहिला त यति धेरै आतङ्क नमचाइदिउँ, धेरै यसै पनि हामी आतङ्कित भइ नै हाल्छौँ। सुरक्षा कसरी सुरक्षित हुन सक्ने भने घरमा बस्ने, यो जति पनि कुराहरू आइरहेछ त्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँ कुनै हस्पिटलमा जानुहोस्, पाउँदैन मास्क, होइन?
पाउँदैन।
पाउँदैन भन्दैमा फेरि म एकदम डराएर थरथर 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 भएर ओहो पाएन भनेर मैले नलाए पनि तपाईँले त लगाइरहेको छ नि त, ओके नि त, दुईजना नलाएको भए बरु प्रब्लम हुन सक्थ्यो होला। तर अहिलेसम्म त्यस्तो धेरै डराउनु पर्ने छैन, तर सुरक्षा चाहिँ सुरक्षित भएर चाहिँ बस्नुपर्छ।
तपाईँले के बुझिराख्नु भएको छ? जस्तो के के गर्नुपर्ने रहेछ यो समाचार दिनहुँ सुनिराख्नु भएको छ होइन, यो देशमा त्यो भयो, यो देशमा त्यस्तो भयो, यो देशमा यस्तो भयो भनेर न्युजहरू आइरहेछन् होइन, तपाईँलाई के लाग्छ समाचारहरू हेर्दाखेरि चाहिँ? म तपाईँको आधिकारिक भनाइ लिन चाहन्छु।
होइन, समाचारहरूमा पनि कतिपय अवस्थामा चाहिँ साह्रै तरङ्गित र त्रसित बनाइदिन्छ क्या।
हजुर,
ए लाग्यो रे, मऱ्यो रे, यति टेकुमा यतिजना भयो रे, नेपालमा यतिजना छ, त्यो खालि भ्युज बढाउनको लागि त्यसो नगरिदिनुहोस् भन्न चाहन्छु। किन यसै पनि मान्छेलाई डर लाग्छ क्या, मनोविज्ञानले पनि धेरै ठुलो काम गर्छ क्या। तपाईँ साइकोलोजिकली तपाईँलाई डर लाग्न थाल्यो भने हुन पनि सक्छ क्या, त्यो साइकोलोजिकल्ली पनि हो। हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्री त्यो उमेरमा will power कति धेरै छ, आज अपरेसन हुँदैछ भने सानोतिनो भाइरसको कुरामा डराउनै पर्दैन। तर के के कुरा अपनाउनु भनेको छ, तातो पानी खानु, घरमा भरे सफा सुग्घर भएर बस्नु, भिडभाडमा नजानु, जानै परे पनि मास्क लगाउनु, हात नमिलाउनु। यसै पनि हामी नेपालीहरूको त नमस्कार गर्ने संस्कार हो नि त, एकदम हक गर्नुपर्ने, त्यो बन्द गर्ने राम्रै भइरहेछ यो कुराहरू त होइन। तर मलाई लाग्छ चाहिँ, अनि मैले यो कुरा पनि मैले सबै हेरेँ क्या, अनि समाचारमा सिटामोल, प्यारासिटामोल्सहरू, मास्कहरू एकदम सर्टेज भयो भने के रहेछ त मेरो घरको अगाडि चाहिँ भनेको छैन। अनि मैले ओके, यो बिजनेस पनि हुनसक्छ या यो यथार्थ पनि हुनसक्छ, यो चाहिँ गभर्मेन्टले नै यसको चाहिँ के हो वास्तविकता खोल्नुपर्छ।
ओके, अन्तिम प्रश्न एउटा मात्र गर्न चाहे, किनभने तपाईँ हतारमा हुनुहुन्छ होइन, भिडमा छौँ त्यसमाथि हामी, र भिडमा यो सुरक्षात्मक हिसाबले सेलिब्रिटीले कसरी आफूलाई अगाडि बढाइरहेको छन् यो फलोअप गर्दै हामी हलसम्म आइपुगेको छौँ।
धेरै मान्छे डराइरहेछ क्या। भागो क्या
र योभन्दा अगाडि सरोज खनालजीको कुरा सुनिहाल्नुभयो, रेखा थापाजीले आफ्नो भनाइहरू राखिहाल्नुभयो। जस्तो मम्मी त अलिकति डराइराख्नु भयो होला नि, छोरी भिडभाडमा नजा भनेर, के भन्नुहुन्छ मम्मी चाहिँ?
मिलायो मम्मी, म जस्तो तराईमा जस्तो गर्मीमा खासै कोरोनाको डर हुन्न अरे। I'm so lucky कि मम्मी आउनेवाला हुनुहुन्थ्यो, तर अब यही कारणले गर्दा चाहिँ अब उता त गर्मी भइसक्यो, विराटनगरतिर त गर्मी स्टार्ट भइसक्यो नि त, अस्ति बुटबल जाँदा पनि पुरा गर्मी थियो भनेपछि अब धेरै जनताहरू डराउनु पनि किन पनि पर्दैन भने गर्मी स्टार्ट भइसक्यो, काठमाडौँमा चाहिँ अलिअलि चिसो नै छ, गर्मीमा यो अलिक नडराए पनि हुन्छ। अनि मम्मीले चाहिँ सी नोज that कि म ट्यालेन्ट छु, मम्मी खासै डराउनु भएको छैन, यो आफैले उयो गर्न सक्छ भनेर।
तर कतारमा देखियो नि फेरि त्यस्तो गर्मी ठाउँमा फेरि के आधारले भन्नुभयो क्या यो कुरो?
त्यो त अब एयरपोर्टतिर देखियो कि होइन, त्यो त काम गर्ने ठाउँमा त देखिएन होला पक्कै पनि होइन, सन बाथ लिएको अथवा घाममा हिँड्ने ठाउँमा त देखिएन होला।
हजुर हजुर,
I think airport area या चाहिँ हस्पिटल एरियामा देखियो कि त्यहाँ त अलिकति एसी सेसी हुन्छ होइन, त्यो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, यदि thank you so much. यदि कसैले तपाईँहरूलाई मास्क किन प्रयोग गर्नु भएन भनेर यदि प्रश्न गर्नुभयो भने पनि त्यसलाई अन्यथा नलिनु होला, किनभने यो भिडमा हामीले आफैले आफैलाई सुरक्षात्मक हिसाबले अगाडि बढाउन जरुरी छ। लागिहाल्यो भने लागिहाल्यो।
तर मैले चाहिँ मास्क पाइनँ है आज।
ओके, तपाईँलाई मास्क मै ल्याएर दिउँला र केही दर्शकहरूलाई हामीले भोलि या पर्सि एउटा इभेन्ट गरेर चाहिँ मास्क बाँड्ने कार्यक्रम आयोजना गर्दैछौँ भृकुटी मण्डपमा।
कहाँ पायो मास्क?
र भृकुटी मण्डपमा मास्क र सेनिटाइजर बाँड्ने प्रोग्राम छ र त्यसको जानकारी हामी आफ्नो आधिकारिक फेसबुक मार्फत दिनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी, आफ्नो सुरक्षा गर्दै रहनुहोला। Thank you.
Thank you.